केन्द्रीय तथ्याङ्क विभागले मंगलबार नेपालमा भइरहेको व्यावसायिक कफी खेतीको तथ्याङ्क सार्वजनिक गरेको छ। कफी खेतीमा लागेका कृषक, कफीको उत्पादन, वितरण, मूल्य, रोजगार, राष्ट्रिय अर्थतन्त्रमा कफीको योगदानबारे सूचना उपलब्ध गराउने उद्देश्यले विभागले सर्वे गरेको थियो।
राष्ट्रिय अर्थतन्त्रमा चाहिँ कफी सेक्टरले चाहिँ कन्ट्रिब्युट कति गरिरहेको छ भन्ने जान्नु पनि हाम्रो लागि चाहिँ त्यत्तिकै महत्त्वपूर्ण थियो। त्यही अनुसार चाहिँ हामी यो कफी क्षेत्रको विशेष गरेर जिडिपीमा यसको कन्ट्रिब्युसन कस्तो छ, यस्तो कुराहरू निकाल्ने सन्दर्भमा पनि यसका लागि चाहिने इन्ग्रेडिएन्टहरू, यसका लागि चाहिने खुराकहरू, यसका लागि चाहिने सूचनाहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ।
विभागका अनुसार 77 मध्ये 32 जिल्लामा व्यावसायिक कफी खेती हुँदै आएको छ। 6346 कृषक कफी खेतीमा संलग्न रहेको उल्लेख गर्दै विभागले काभ्रे पलाञ्चोक जिल्लामा सबैभन्दा बढी कफी खेती हुँदै आएको जनाएको छ।
प्रमुख 5 जिल्लाहरू सङ्ख्याको आधारमा काभ्रे, सिन्धुपाल्चोक, स्याङ्जा, गुल्मी देखिएको छ भने क्षेत्रफलको हिसाबले पनि काभ्रे, ललितपुर, स्याङ्जा, कास्की, सिन्धुपाल्चोक नै देखिएको छ। यसमा हामीले दुवैतर्फ हेर्दा काभ्रे पलाञ्चोक उत्पादन तथा सङ्ख्याको दृष्टिकोणले महत्त्वपूर्ण देखिए, हाम्रो सर्वेक्षणले महत्त्वपूर्ण जिल्ला देखाएको छ।
सर्वेक्षणले प्रदेश नम्बर 1, 3, 5 र गण्डकी प्रदेशमा मात्र कफी खेती हुँदै आएको र प्रदेश 3बाट सबैभन्दा धेरै उत्पादन हुने गरेको देखाएको छ। विभागले कम्तीमा 50 बोट कफी लगाएका कृषकहरूबाट 2074 वैशाखदेखि चैत मसान्तसम्मको तथ्याङ्क सङ्कलनका आधारमा सर्वेक्षण नतिजा सार्वजनिक गरेको हो। विभागले आन्तरिक खपत बढ्दै गएको र विदेशबाट कफीको उच्च माग रहेको भन्दै त्यतातर्फ ध्यान दिनुपर्ने आवश्यकता औँल्याएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।